दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन 27 गते मंगलबार सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूको सक्रियतासँगै विभिन्न दलहरूको काउन्टर, आरोप प्रत्यारोप, टीका टिप्पणी, सहकारी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। राजसभा सभापति रवि लामिछानेलाई सरकारले संसद प्रवेशमा रोक लगाएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले छलकपट गरेर सरकारले संसद प्रवेशमा रोक लगाएको आरोप लगाएका छन्। सहकारी ठगी मुद्दाको पहिलो तारिक बुझ्न सोमबार रूपन्देही जिल्ला अदालत पुगेका लामिछानेले यस्तो बताएका हुन्। बहस सकिएपछि जिल्ला अदालत बाहिर पत्रकारहरूसँग कुराकानी गर्दै लामिछानेको सो तर्क रहेको हो। सरकारले मलाई पूर्ण भनेर खनेको खाल्टो सानो भएको भए मलाई मात्र पूर्ण मिल्थ्यो, तर सरकारले यति ठुलो खाल्टो खन्यो कि त्यसमा सबैजना जाकिन्छन्। उनलाई आगामी वैशाख 23 गते अर्को तारिक दिएको अदालतका श्रेष्ठदार यज्ञमूर्ति ज्ञवालीले बताएका छन्। जिल्ला सरकारी वकिल कार्यालयले सुप्रिम सहकारी ठगी र संगठित अपराधमा लामिछाने सहित 22 जनालाई गत माघ 5 मा रूपन्देही जिल्ला अदालतमा पूरक मुद्दा दर्ता गरेको थियो। सो मुद्दामा रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले 13 माघमा तत्काल प्राप्त प्रमाणको आधारमा लामिछानेले कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिएको भन्दै पछि ठहर भए बमोजिम हुने गरी 1 करोड धरौटीमा छाड्ने आदेश गरेको थियो। अदालतले किन माग्यो रविसँग 1 करोड धरौटी भन्ने सर्वत्र चासोको विषय पनि बनेको थियो। लामिछानेले सोमबारै तुलसीपुर उच्च अदालत बुटोल इजलासमा जिल्ला अदालतको आदेश विरुद्ध पुनरावेदन दर्ता गराएका छन्। उनले साधारण तारिकको माग गरेका छन्। लामिछानेलाई 1 करोड धरौटीमा छाड्ने आदेश विरुद्ध सरकारी वकिलको कार्यालयले यसअघि नै पुनरावेदन दिएको छ। यता राजसभाका सांसद मनिष झाले सरकार काण्डै काण्डमा रुमलिएको आरोप लगाएका छन्। आज मंगलबार बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा बोलेका झाले सरकारमाथि विभिन्न प्रश्न उठाएका हुन्। उनले भने, हामी जनतालाई माया गर्नुहोस् भन्छौँ, उहाँका कार्यकर्ताले रङ्गशालामा जनतालाई कुट्छन्। जनतालाई आशा जगाइदिनुहोस् भन्छौँ, उहाँहरूले कुलमानलाई लखेट्नुहुन्छ। हामी सहकारी पीडितलाई न्याय दिनु भन्छौँ, रविलाई थुन्यौ त भन्नुहुन्छ। हामी स्थानीय तहलाई बलियो बनाइदिनुहोस् भन्छौँ, बालेनको कर्मचारी खोस्यौं त भन्नुहुन्छ। सत्ता गठबन्धन बनेको 239 दिन भयो, सडकमा असन्तुष्टि बढिरहेको छ। हामीले सुशासन खोजिरहेका छौँ, तर सरकारले सडकमा प्रहरी कुट्दै हिँडेको आरोप लगाएका छन्। नेकपा एमाले पूर्व राजा ज्ञानेन्द्र शाहका पछिल्ला गतिविधिहरू संविधान विरोधी रहेको भन्दै आपत्ति जनाएको छ। आज संसद बैठकमा पार्टीका प्रमुख सचेतक महेश बर्तौलाले पूर्व राजाको उक्साहट र निर्देशनमा पञ्चायतकालीन राष्ट्रिय गान गाउन थालिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। संसदको बैठकमा विशेष समयमा बोलेका बर्तौलाले संविधानको धारा 1 मा संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुने उल्लेख गरिएको स्मरण गराएका छन्। बर्तौलाले केही र्यालीमा विदेशी नेताको पोस्टर समेत भेटिएकाले यस्तो राष्ट्रहित प्रतिकूलका कार्यलाई कानुनी दायरामा ल्याउन जरुरी भएको बताए। लोकतन्त्रको विकल्प राजतन्त्र हुनै सक्दैन। संग्रहालयमा थन्किएको राजतन्त्रलाई बिउताउने दिवा सपना कसैले देख्न नहुने तर्क गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले जनतासँग संवाद गर्न सामर्थ्य गुमाएको हो वा संवाद गर्न नै नचाहेको हो भन्दै प्रश्न गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा सम्बोधन गरेका प्रचण्डले सरकारको विश्वसनीयता सकिएकै देखेर पुरातनपन्थी राजतन्त्रवादी हौसिएको बताए। वर्षौंसम्म बन्द कोठामा समेत राजतन्त्र पुनर्स्थापनाको सपना देख्न डराएकाहरू आज सडकमै ओर्लिएका छन् र सडकबाटै राज संस्था पुनर्स्थापनाको चुनौती दिएका छन्। यसको पछाडि संगठित प्रयास रहेको छ। देशभित्र र बाहिरबाट चलखेल भएको छ। उनले यस्ता चलखेल हिजो र अस्ति हुँदै आए पनि तर अहिले अचानक किन वृद्धि भयो भन्दै प्रश्न गरेका छन्। उनले सत्तामा रहेका पार्टीकै कारणले गरेका शासकीय शैली र मूल कारण हो भन्ने आफ्नो बुझाइरहेको बताएका छन्। उनले गणतन्त्रको विकल्प राजतन्त्र हुनै नसक्ने भन्दै लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्न राजावादीलाई आग्रह गरेका छन्।
राजा फर्काउने अभियान चलाइरहेका व्यवसायी दुर्गा परसाईले राज संस्था जानुको सबैभन्दा ठूलो दोष राप्रपाको रहेको आरोप लगाएका छन्। मंगलबार पत्रकार सम्मेलन गरेका परसाईले हिजो राप्रपाले फ्रन्ट काम गरेकै कारण राज संस्था गएको आरोप लगाएका हुन्। हिजो सबैभन्दा ठूलो दोष सबैभन्दा फ्रन्ट काम गरेको राप्रपाले हो। 2072 असोज 4 गते कमल थापा र राजेन्द्र लिङदेनले साइन गरेको थिएन भने न राज संस्था जान्थ्यो न हिन्दू अधिराज्य जान्थ्यो। परसाईले राप्रपाले राज संस्थालाई खुलामा लगेर तिलाञ्जली दिएको, तर अहिले माहौल बनेपछि धमिलो पानीमा माछा मार्न लागेको बताए। धमिलो पानीमा माछा मार्नलाई हामीले गरेको, नगरपालिकामा गयो, पैसा तिरेको, चैत 1बाट आन्दोलन सुरु गरिहालौं, दुर्गा परसाई आउनु पर्यो, हामीसँग मिल्नु पर्यो रे परसाईको भनाई रहेको छ। उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफूले चलाएको आन्दोलनमा सारथीको भूमिका निर्वाह गर्न आग्रह गरेका छन्। उनले राप्रपाले गणतन्त्रको भोज खाएर राज संस्थाको रक्षा गर्न नसक्ने बताए। राजाले पनि धैर्य भएर सोच्नु होला, तपाईले यो लडाईँमा सारथी भएर रथ हाँक्नुस्, म अर्जुनको भूमिकामा बाण चलाउँछु पूर्व राजालाई भनेका छन्। फागुन 25 गतेको जनप्रदर्शन भव्य रूपमा सफल भएपछि राजावादीहरूबीच यसको जस लिने होड चलेको छ। नवराजवादीको रूपमा उदाएका व्यवसायी दुर्गा परसाईले यो जनप्रदर्शनको आयोजना आफूले गरेको दाबी गरेका छन्। परसाईले आज पत्रकार सम्मेलन गर्दै प्रमुख राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीको खैरो नै खनेका छन्। मंगलबार आफ्नै निवास भक्तपुरमा युट्युबरहरूलाई बोलाएर मेडिकल व्यवसायीले अनेक आरोप लगाएका छन्। गत आइतबार पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्कँदा राजावादीहरूले भव्य स्वागत गरेका थिए। पूर्व राजालाई स्वागत गर्ने अभियानको अग्रभावमा रहेर खटिएका परसाईले उक्त अभियान लगत्तै आफ्नै निवासमा एक हुल युट्युबर बोलाएर सम्मेलन गराएका थिए। उनले युट्युबर सम्मेलनमा कमल थापा र राजेन्द्र लिङदेनले 2072मा हस्ताक्षर नगरेको भए राज संस्था नजाने ठोकुवा गरेका छन्। आफूहरूले माहौल बनाएपछि थापा र लिङदेन ढोक्सा थाप्न आइपुगेको आरोप लगाउँदै परसाईले राजालाई सडकमा ल्याउने तागत आफूबाहेक अरू कोहीसँग नभएको पनि दाबी गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य माधव सापकोटाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सरकारले उपलब्ध गराएको सुरक्षा व्यवस्था र सुविधा फिर्ता गर्ने निर्णय गर्नुपर्ने बताएका छन्। उनले सुरक्षा व्यवस्था अगाडि पछाडि लगाएर हिँड्दा ज्ञानेन्द्रलाई अझै सत्तामा छु कि भन्ने भरममा परेको हुन सक्ने बताए। उनले भने, नागरिकको स्थानमा उहाँ बस्ने हो भने ठिक छ, म त सरकारलाई भन्न चाहन्छु तुरुन्त सरकारले ज्ञानेन्द्रलाई दिएको स्कटिङ लगायतका सुरक्षा प्रणाली सबै फिर्ता गर्नुपर्छ। नागरिकको ठाउँमा बस्नको लागि उनलाई सरकारले निर्देशन दिनुपर्छ। उनले अब नेपालमा राजतन्त्र कहिल्यै पनि नफर्कने बताए। राजतन्त्र चिहानमा पुगिसकेको बताउँदै उनले अब फर्किन्छु भन्नु केवल आत्मा मात्रै रहेको बताए। चिहानमा गाडिसकेको प्रेत फेरि जन्मन सक्दैन। नेपाली जनताको सदाशयताले मात्रै ज्ञानेन्द्र नेपालमा बस्न पाएको बताए। जनताले देखाएको सदाशयतालाई पूर्व राजा ज्ञानेन्द्रले कमजोर सोच्न नहुने सापकोटाको भनाइरहेको छ। नेता सापकोटाले संसारभरिका परिवर्तनको आन्दोलनमा त्यहाँका शासकहरू देश छोडेर भागेको वा मारिएको इतिहास नबिर्सन पूर्व राजालाई चेतावनी दिएका छन्, अन्यथा महँगो मूल्य चुकाउनु पर्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले नेपालमा अब राजतन्त्रको कुनै गुन्जाइस नरहेको बताएकी छन्। उनले अब नेपाल देशमा राजतन्त्र फर्कने सम्भावना नरहेको बताइन्। उनले कुनै ठाउँमा भ्रमण गरेर पूर्व राजा काठमाडौँमा फर्किए पनि राजतन्त्र भने कहिल्यै नफर्कने बताइन्। पूर्व राजा चाहिँ फर्कनुहुन्छ, हिजो पोखराबाट काठमाडौँ आउनुभयो, फेरि अन्त जानुभयो भने आउनुहुन्छ। पूर्व राजा चाहिँ फर्कनुहुन्छ, तर राजतन्त्र चाहिँ फर्कँदैन। देशमा राजतन्त्र आयो भने हाली मुहाली गरौँला भनेर राजतन्त्रको पक्षमा अहिले 70-80वटा विभिन्न समूहहरू सक्रिय रहेको बताइन्। तर ती समूह बीच नै एकता नरहेको र एक अर्कामा काटाकाटको अवस्था रहेको बताइन्। राजा आएर देश बचाइदेऊ भन्नेहरू चाहिँ राजा आएर देश बचाउने भन्दा पनि राजा आएपछिको हाली मुहालीको लागि 70-80 विविध ग्रुपहरू रहेका छन्। साथै राजावादीहरूले प्रदर्शनको क्रममा भारतीय मुख्यमन्त्री आदित्यनाथ तस्बिर प्रयोग गरेको प्रति उनले आपत्ति जनाएकी हुन्। आदित्यनाथको राजवादी प्रदर्शनमा समर्थन रहेको जस्तो आफूलाई नलागेको बताइन्। उनीहरूले इन्टरनेटबाट तानेर आदित्यनाथको तस्बिर दुरुपयोग गरेको हुन सक्ने नेत्री झाँक्रीको दाबी रहेको छ। यसैगरी उनले अहिलेको व्यवस्था रहिरह्यो भने गगन थापा, योगेश भट्टराई र आफू पनि देशको नेतृत्वमा पुग्न सक्ने बताएकी हुन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भारतमा जस्तै नेपालमा पनि हिन्दू राज्य र राजतन्त्र फर्काउन संविधानले नै नदिने प्रश्न पारेका छन्। राजवादी शक्तिहरू सलबलाइरहेको बेलामा आफ्नो धारणा राखेका पोखरेलले कसैले चाहँदैमा ती सबै कुरा पूरा नहुने बताएका छन्। धार्मिक राज्य र हिन्दू राज्यको सन्दर्भ भन्दै पोखरेलले कुनै बेला भारतमा राजालाई विष्णुको अवतारको रूपमा मान्ने संस्कृति रहेको स्मरण गराउँदै सरदार वल्लभ भाइ पटेलले भारतीय स्वतन्त्रतापछि ती रियासतहरूलाई अन्त्य गरेको बताएका छन्। ब्रिटिसहरूले भारतमा उपनिवेश चलाइरहँदा 550 भन्दा बढी रियासतहरूलाई आफ्नो अधीनमा राखेका थिए। तिनीहरूमा अधिकांशमा राजा, नवाब र महाराजाहरू रहेका थिए। त्यसमध्ये अधिकांश हिन्दू नै थिए, जसलाई विष्णुको अवतारका रूपमा मान्ने संस्कृति थियो। सरदार वल्लभ भाइ पटेलले भारतीय स्वतन्त्रतापछि ती रियासतहरूलाई अन्त्य गरेका थिए। महासचिव पोखरेलले कतिपय भारतीय नेता, धर्मगुरु र प्रशासकहरूले नेपालमा हिन्दू राज्यको आवश्यकता चर्चा गरिरहेको तर संविधानले ती कुरा पूरा हुन नदिने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले लोकतन्त्रको विकल्प राजतन्त्र नभएको बताएका छन्। सच्चा लोकतन्त्रवादीले राजा आउँदा आत्तिनु नपर्ने उनको भनाइरहेको छ। सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थापाले जनताले लोकतन्त्रको विकल्प नखोजेको तर राजासहितको लोकतन्त्र खोजेको उल्लेख गरेका छन्। राजासहितको लोकतन्त्र खोजेको हो। लोकतन्त्रको नाममा हाल कायम छाडातन्त्र, सिन्डिकेटेड तन्त्र र लुटतन्त्रको विकल्प खोजेको हो। मर्यादित र जवाबदेही लोकतन्त्र खोजेको हो। राजासहितको प्रजातन्त्र विश्वमा सर्वाधिक सफल प्रजातन्त्र मानिन्छ। बेलायत, जापान, नर्वे लगायतका कैयौं मुलुक त्यसको ज्वलन्त उदाहरण रहेका छन्। जनताले चाहेको जस्तै प्रजातन्त्र हो, त्यसैले सच्चा लोकतन्त्रवादीले राजा आउँदा आत्तिनु नपर्ने तर्क गरेका छन्। राजावादीको शक्ति प्रदर्शनमा भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रयोग गरिएको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही र केपी शर्मा ओलीका प्रमुख सल्लाहकार विष्णु रिमाल बीच सामाजिक सञ्जालमा भनाभन जारी रहेको छ। यसै क्रममा आज मंगलबार बिहानै शाहीले रिमाललाई वडा अध्यक्षमा उठ्ने तयारी गर्न भन्दै कटाक्ष गरेपछि एमाले उपमहासचिव रिमालले पनि जवाफ फर्काएका छन्। शाही कसरी सांसद हुन सफल भए भन्ने विषयमा व्यङ्ग्य गर्दै रिमालले न्युटनका बिरालाको कथा सुनाएका छन्। लोकतन्त्रमा चुनाव एक हिसाबले न्युटनको बिरालाको दुलो जस्तै हो। त्यस दुलोबाट सानो वा ठुलो, लुते वा बलियो, फोहोरी वा सुग्घरी जस्ता बिराला पनि छिर्न सक्छन्। राप्रपा भन्दा राम्रा प्रणालीमा पनि केही न केही छिद्र हुन सक्छन्, यति त बुझ्नुपर्छ भन्न खोजेको यति मात्र हो, रिमालको कटाक्ष रहेको छ। नेकपा एमालेकी सचिव एवं पूर्व मन्त्री पद्मा अर्यालले नयाँ भनिएका राजनीतिक दलहरू हल्ला गरेर मनपरी बोलेर शक्ति आर्जन गर्न सकिन्छ कि भनेर लागि परेको टिप्पणी गरेकी छन्। उनले नयाँ दलहरू हिँडिरहेको अहिलेको बाटो उपयुक्त नरहेको बताइन्। नयाँ दललाई उनीहरूकै गतिविधि केही समयपछि प्रतिउत्पादक हुने बताएकी हुन्। साथै फरक प्रसङ्गमा उनले नेपाल विद्युत प्राधिकरणमा व्यापक अनियमितता र घोटाला रहेको बताइन्। कुलमानले सारा जनतालाई भरममा राखेको अर्यालको दाबी रहेको छ। नेत्री अर्यालले प्राधिकरणमा बसेर कुलमानले धोकापूर्ण काम गरिरहेको बताइन्। अहिले कुलमानको नाम लिँदाखेरि बस्न खान गर्दैनन्, तर उहाँकै पालामा भएका छन्। सबै राष्ट्रलाई हित हुने काम गर्नु पर्यो, बाहिर देखाउने एउटा भित्र अर्को गर्ने यस्तो धोकापूर्ण कुरा भएको छ। यहाँ यति धेरै अनियमितता र घोटालाका कुराहरू रहेका छन्, त्यसलाई राज्यको तर्फबाट राम्रो छानबिन हुनुपर्ने अर्यालको भनाइ रहेको छ।
राष्ट्रिय युवा संघ नेपाल झापाका इन्चार्ज खगेन्द्र राज आङदेव्य राजसहित 3 जना युवामाथि गैराती साङ्घतिक आक्रमण भएको छ। हत्या गर्ने योजनासहित भएको आक्रमणबाट तिनैजना गम्भीर घाइते भएका छन्। घाइतेहरूको बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचार भएको छ। आङदेव्यमाथि खुकुरी प्रहार भएको थियो। खुकुरीबाट उनको अनुहारमा गम्भीर चोट लागेको छ भने अन्यको हात र शरीरका विभिन्न भागमा चोट लागेको छ। घटना विवरण अनुसार बिर्तामोड 4 का खगेन्द्र खालिङले राति करिब 1 बजे आङदेव्यलाई घरमा बोलाएको बुझिएको छ। घरभित्र पस्नको लागि चेन गेटमा पुग्ने बित्तिकै खुकुरी प्रहार भएको प्रत्यक्षदर्शीले जानकारी दिएका छन्। अर्का घाइते खवासका अनुसार आङदेव्यको हत्या गर्ने योजनाले खुकुरी प्रहार गरिएको हो। उनलाई खुकुरी प्रहार गर्दा मैले रोक्ने प्रयास गरेँ, मेरो हातको 4वटा औँला काटिएको छ। यस्तै अर्का घाइते राजवंशीलाई पनि भद्रपुर रोडमा रहेको दरबार रेस्टुरेन्टबाट ओर्लिएपछि मोटरसाइकलमा आएका सोही समूहका 4 जनाले आक्रमण गरेका थिए। घटनाको विषयमा जानकारी भएपछि संलग्नहरूको खोजी कार्य भइरहेको इलाका प्रहरी कार्यालय अनारमनीका प्रहरी निरीक्षक सन्तोष राईले जानकारी दिएका छन्। रुसी सेनामा भर्ती भएका रोल्पाको सुनछहरी गाउँपालिका 5 का पूर्व वडा अध्यक्ष तीर्थबहादुर बुढाथोकीको मृत्यु भएको छ। फागुन 13 गतेदेखि नै सम्पर्कविहीन भएका उनको मृत्युको खबर आएपछि सोमबारदेखि काजक्रिया सुरु गरेको तीर्थबहादुरका दाई खगेन्द्र बुढाथोकीले बताए। यसअघि पनि युक्रेनी सेनासँगको लडाईँमा जाँदा सम्पर्कविहीन हुने र पछि सम्पर्कमा आउने गरेको परिवारको भनाइरहेको छ। यसपटक पनि परिवार त्यही आशामा रहेका थिए, तर 11औं दिनमा उनको मृत्युको खबर रुसी सेनामै कार्यरत अर्का नेपालीले दिएका हुन्। 44 वर्षका तीर्थबहादुर 2080 असोजमा रुसी सेनामा भर्ना भएका थिए, तर फागुन 24 गते आक्रमणमा परी मृत्यु भएको खबर परिवारले पाएका छन्। सोही वडाका वडा अध्यक्ष देवीलाल रोका मगरले बुढाथोकीको मृत्यु भएको आधिकारिक खबर आएपछि सोमबारदेखि काजक्रिया सुरु गरेको र आफूले पनि आज मंगलबार बिहान परिवारलाई भेटेर फर्किएको बताएका छन्। 2074 सालको स्थानीय तहको निर्वाचनमा तीर्थबहादुर नेकपा एमालेबाट वडा अध्यक्षमा निर्वाचित भएका थिए। पहिलो कार्यकाल पूरा भएपछि उनी 2079मा पुनः वडा अध्यक्षकै उम्मेद्वार बनेका थिए, तर उनी देवीलालसँग 94 मतले पराजित भए। तीर्थबहादुर पनि पूर्व सैनिक हुन्, तर उनले 2 वर्षमै सेनाको जागिर छोड्नु परेको थियो। माओवादी द्वन्द्वको कारण 2059 सालमा सेनाको जागिर छोडेर उनी विदेशिएका थिए। देवीलालले भने नेपाली सेनामा समायोजन भएर 2076 सालमा पेन्सन भएपछि राजीनामा दिएका थिए। त्यसपछि उनी शान्ति मिसनमा कङ्गो समेत पुगेका थिए। 2079को निर्वाचनमा देवीलाल माओवादी र तीर्थबहादुर एमालेबाट चुनाव लडेका थिए, तर वडा अध्यक्षमा पराजित भएको अर्को वर्ष तीर्थबहादुर रसिया पुगेका हुन्। तीर्थबहादुरका बाबु आमा, श्रीमती र 2 छोराछोरी छन्। उनकी श्रीमती सरकारी स्वास्थ्य कर्मी रहेकी छन्। कैलालीमा विद्युत प्राधिकरणका कर्मचारीमाथि दिनदहाडै खुकुरी प्रहार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। विद्युत प्राधिकरणको धनगढी वितरण केन्द्र अन्तर्गतको अत्तरिया शाखामा कार्यरत सुन्दरलाल चौधरीमाथि खुकुरी प्रहार गरेको आरोपमा मार्टेन भनिने 20 वर्षीय प्रवीण शाहीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक दर्शन खड्काले शाहीलाई सोमबार गोदावरी नगरपालिकाको गेटा क्षेत्रबाट पक्राउ गरेको बताएका छन्। चौधरीमाथि 22 फागुनमा कार्यालय परिसरमै खुकुरी प्रहार भएको थियो। खुकुरी प्रहार गरेको अभियोगमा शाही सहितका केही व्यक्तिहरू विरुद्ध इलाका प्रहरी कार्यालय मालाखेतीमा किटानी जाहेरी परेको छ। शाही पक्राउ परे पनि अन्यको खोजी भइरहेको इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी गंगा थापाले बताएका छन्। उनका अनुसार खुकुरी प्रहारबाट घाइते भएका चौधरीको काठमाडौँको मेडिसिटी अस्पतालमा उपचार जारी रहेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीमा कार्यरत प्रहरी निरीक्षक दर्शन खड्कामाथि महिला पत्रकारलाई दुर्व्यवहार गरेको आरोप लागेको छ। आइतबार धनगढी 8 स्थित धनगढी सभागृहको उद्घाटन कार्यक्रमको समाचार सङ्कलन गर्न पत्रकार आर्जु हमाल पुगेकी थिइन्। सो सभागृहको केपी शर्मा ओलीले उद्घाटन गरेका थिए। समाचार सङ्कलनको क्रममा आफूलाई दुर्व्यवहार गरेको भन्दै हमालले राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय महिला आयोग, नेपाल पत्रकार महासंघ र एनसेकमा उजुरी दिएकी हुन्। फागुन 25 गते आइतबार केपी शर्मा ओलीले उद्घाटन गरेको कार्यक्रममा समाचार संकलन गर्न पुगेकी हमाललाई पुरुष प्रहरी अधिकारीले हातपात गर्दै दुर्व्यवहार गरेका थिए। प्रहरी अधिकारीले समाचार संकलनको क्रममा दुर्व्यवहार गरेको घटनाको सत्य तथ्य छानबिन गर्न हमालले माग गरेकी हुन्। आइतबार धनगढी 8 स्थित धनगढी सभागृहको उद्घाटन कार्यक्रमको समाचार संकलन गर्न पुगेकी दिनेश एफएम र दिनेश खबरकी समाचार निर्देशक आरजु हमाललाई कैलाली प्रहरीले हातपात गर्दै दुर्व्यवहार गरेको बुझिएको थियो। मधेस सरकारको गृह संचार तथा कानुन मन्त्री राजकुमार लेखीको सुरक्षामा खटिएका प्रहरीको मृत्यु भएको छ। मन्त्री लेखीको सुरक्षामा खटिएका प्रहरी सहायक निरीक्षक असै वीरेन्द्र कुमार यादवको मृत्यु भएको छ। आइतबार राति 11 बजे अचानक पेट र छाती दुखेका यादवको उपचारको क्रममा नोबेल अस्पताल विराटनगरमा मृत्यु भएको मधेस प्रहरी कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी शान्तिराज कोइरालाले बताएका छन्। यस घटनामा प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। संयुक्त अरब इमिरेट्स युएईमा गैर कानुनी कार्यमा संलग्न हुने नेपाली कामदारलाई युएई सरकारले धमाधम डिपोर्ट गर्न थालेको छ। डिपोर्ट हुने क्रम बढेपछि अबुधाबी स्थित नेपाली दूतावासले विज्ञप्ति जारी गर्दै विभिन्न पेसा र व्यवसायमा कार्यरत नेपालीलाई आफू कार्यरत कम्पनी र बसोबास गर्ने स्थानमा सधैँ सभ्य र शिष्ट व्यवहार गर्न अनुरोध गरेको छ। आफ्नो पेसा र व्यवसायप्रति सधैँ इमान्दार, कर्तव्यनिष्ठ र अनुशासित भई कार्य गर्न दूतावासले अनुरोध गरेको छ। विगत केही समयदेखि नेपालीहरूमा मादक पदार्थ सेवन गरी झैझगडा गर्ने प्रवृत्ति बढेको र मादक पदार्थ सेवन गरी झैझगडा गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरी आवश्यक कानुनी कारबाही सहित नेपाल फिर्ता पठाउने गरेको भन्दै दूतावासले यसतर्फ समयमा नै सचेत हुन भनेको छ। जथाभावी मादक पदार्थ सेवन गरी झैझगडा गरेको र आवासीय नियमको पालना नगरेकै कारण हालका दिनहरूमा निर्वासन डिपोर्ट हुने नेपालीको संख्यामा वृद्धि भएको र यसबाट व्यक्ति स्वयंको शारीरिक, मानसिक र पारिवारिक रूपमा समेत असर पर्ने गरेको छ। दूतावासका अनुसार 6 महिनाको अवधिमा करिब 2500 भन्दा बढी नेपालीलाई देश निकाला गरिसकेको छ भने दुबईका विभिन्न जेलमा 300 भन्दा बढीले जेल जीवन बिताइरहेका छन्, जसमध्ये 6 जना नेपालीले आजीवन जेल सजाय भोगिरहेका छन्। दुबईमा विभिन्न पेसामा गरी 6 लाख नेपाली कामदार कार्यरत रहेका छन्। रोल्पामा एकजना ज्येष्ठ नागरिक वनमा मृत अवस्थामा भेटिएका छन्। लुङ्ग्री गाउँपालिका 5 पुरानो बुजिङ स्थित सुनथोक सामुदायिक वनमा 64 वर्षीय जिते विक मृत अवस्थामा भेटिएका हुन्। सोमबार दिउँसो एकजनाको शव वनमा देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। मृतककी बहिनी जसमता विकले गरेकी हुन्। मृतक फागुन 19 गते घरबाट निस्किएको खुलेको छ। फागुन 21 गते उनका भाइले दाजु जिते विक हराएको भन्दै खोजी गरिदिन प्रहरी चौकी किलाचोरमा निवेदन दिएका थिए। शव पोस्टमार्टमको लागि जिल्ला अस्पताल रेउगमा पठाइएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। दाङको घोराईबाट 29.5 किलो चरेससहित 3 जना मानिस पक्राउ परेका छन्। पक्राउ पर्नेहरू सबै रुकुम पूर्वका हुन्। रुकुम पूर्वको भूमि गाउँपालिका 2 खबाङका 44 वर्षीय फर्कबहादुर घरती, सोही ठाउँका 53 वर्षीय रूपधन घरती र 64 वर्षीय जुनबहादुर पुन पक्राउ परेका हुन्। पक्राउ पर्ने मध्ये फर्कबहादुरको साथबाट 15 किलो 123 ग्राम र रूपधनको साथबाट 14 किलो 572 ग्राम चरेस बरामद भएको छ। सुरागको आधारमा जिल्लाबाट प्रहरी निरीक्षक कविराज रोकाएको नेतृत्वमा खटिएको प्रहरीको टोलीले उक्त लागु औषध बरामद गरेको हो। पैदल हिँडिरहेका उनीहरूले बोकेको आलुको बोराभित्र खानतलासी गर्ने क्रममा चरेस बरामद भएको डीएसपी शाहले बताएका छन्। पक्राउ परेकाहरूबारे लागु औषध सम्बन्धी मुद्दा चलाउने गरी थप अनुसन्धान अगाडि बढाइएको छ। जिल्ला अस्पताल बझाङमा एक हप्तादेखि रेबिज विरुद्धको भ्याक्सिनको अभाव हुँदा सेवाग्राहीलाई समस्या भएको छ। रेबिज विरुद्धको भ्याक्सिन अभाव भएपछि जिल्ला अस्पताल बझाङमा रेबिजको सुई लगाउन आउने बिरामीहरू त्यसै फर्कन बाध्य बनेका छन्। अस्पतालमा एक हप्तादेखि भ्याक्सिन अभाव भएको जिल्ला अस्पताल बझाङका प्रमुख डाक्टर नवराज जोशीले बताएका छन्। अस्पतालबाट पटक पटक भ्याक्सिन माग भए पनि उपलब्ध हुन सकेको छैन। यस अस्पतालको मात्र समस्या भएर प्रदेशभरिका अस्पतालहरूमा रेबिज रोग विरुद्धको भ्याक्सिन अभाव रहेको बताइएको छ। रेबिज विरुद्धको भ्याक्सिन औषधि पसलहरूमा भने प्रति भाइल 600 रुपियाँसम्म पर्ने गरेको छ। कुकुरले टोकेका व्यक्तिले 3 पटक रेबिज विरुद्धको भ्याक्सिन लगाउनु पर्ने हुन्छ। जिल्ला अस्पतालहरूमा दैनिक 10-15 जना बिरामी रेबिज रोग विरुद्धको खोप लगाउन आउने गरेका छन्। अस्पतालमै खोप नभएपछि बिरामीहरू यत्तिकै फर्कन बाध्य बनेका हुन्। अमेरिकामा विमान दुर्घटनाको श्रृङ्खला जारी रहेको छ। मिसिसिपीमा एउटा हेलिकप्टर दुर्घटना परेको खबर प्राप्त भएको छ। सोमबार मेडिकल ट्रान्सपोर्ट हेलिकप्टर दुर्घटनाग्रस्त हुँदा एकजना पाइलट र अस्पतालका 2 कर्मचारीको मृत्यु भएको छ। मिसिसिपी मेडिकल सेन्टर विश्वविद्यालयका प्रवक्ताले विमानमा सवार सबैको मृत्यु भएको पुष्टि गरेका छन्। मेडिसिन काउन्टीमा दुर्घटना हुँदाको समयमा हेलिकप्टरमा कोही पनि बिरामी सवार नरहेको बताइएको छ। दुर्घटनामा मृत्यु भएका 3 जनाको परिवारलाई जानकारी गराइएको छ, तर गोपनीयताको कारण अधिकारीहरूले उनीहरूको नाम खुलाएका छैनन् भने यता विश्वविद्यालयले पनि दुर्घटनाको कारण नबताएको बुझिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।